दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। समिति बैठकमा प्रधानमन्त्री बालेन लगायत अनुपस्थिति हुँदा कांग्रेस असन्तुष्ट। सहमा मन्त्री विपिन आचार्यको समितिले विधान संशोधन प्रक्रिया अगाडि बढायो। पूर्णबहादुर र शेरबहादुरलाई फकाउन गगन थापाका दुई प्रस्ताव। सर्लाहीमा मोटरसाइकल र साइकल ठोक्किँदा एकजनाको मृत्यु, एकजना घाइते। संसदमा अध्यादेश पेश भएपछि सांसदहरूले अस्वीकृतको सूचना दिन सक्ने सम्भावना। धरानमा छुरा प्रहार गरेर एक युवकको हत्या। 9 वर्षपछि चीन भ्रमणमा निस्किँदै ट्रम्प के छन् त एजेन्डाहरू? गठबन्धनको खटपट, तत्काललाई टर्यो मधेस सरकारको संकट। लघु वृद्धको ऋण नतिर्ने र तिर्दिन भन्नेलाई कारबाही गर्न सर्वोच्चको परमादेश। ओमेगा 3 सप्लिमेन्टमा मस्तिष्कलाई सहयोग होइन घानी पुर्याउन सक्दछ, चिनिया अध्ययनको बाट यस्तो निस्क्यो निष्कर्ष। कांग्रेसले आज सुर्खेतमा प्रदेश स्तरीय भेला गर्दै इरानसँग सम्झौता भए पनि हिजबुल्लाहसँग विरुद्धको लडाईँ रोकिनेवाला छैन, नेता नेताहरूको भनाई। भेरी करिडोर त्रिवेणी त्रिपुराको सडक अहिलेसम्म अल्पत्र, ठेक्का भएको 15 वर्षसम्म पनि काम हुन सकेन। टर्किस एयरको विमान आगो लागि 4 बच्चा सहित 277 यात्रुहरू सबै सुरक्षित। कफी उत्पादन दोब्बर माग धान्न मुस्किल, आत्मनिर्भरमा भन्ने कठिन। मधेसमा उपभोक्ता समितिबाट कार्यान्वयन हुने योजना चलखेल, कर्मचारीको सरुवा। भन्सार बिन्दुमा एमआरपी, स्वच्छ बजार र उपभोक्ता न्यायको प्रस्ताव बिन्दु। समीक्षा बैठक राख्ने बाहेक अरू केही गर्न सकेनन् केपी शर्मा ओलीलाई आफ्नै नेताको आरोप। जनताको माग प्राथमिकतामा अधिकांश योजना अन्तिम चरणमा। सक्षम सांसद बनाउन रासपाको 2 दिने तालिम सम्पन्न। रविले भने सुकुम्बासी समस्याको समाधान छिटै हुन्छ, त्यसको लागि हामीले काम गरिरहेका छौँ। देउबा दम्पति विरुद्ध रेड नोटिसका लागि पुनः इन्टरपोललाई पत्रचार गरियो। क्यान विवाद चर्कियो, पारस र रोशन आम्ने सामने, को बन्ला चतुर। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सरकारको नीति तथा कार्यक्रममा आज संघीय संसद प्रस्तुत हुँदैछ। संघीय संसदको संयुक्त सदनको बैठकमा आज राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक वर्ष 2083-84 को बजेट वाचन गरेर सुनाउने कार्यक्रम रहेको छ। प्रत्येक वर्ष बजेट आउनु अघि सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने गर्दछ। प्रधानमन्त्री कार्यालयले तयार पार्ने गर्यो। यो दस्तावेजका आधारमा सरकारले कानुनी तथा आर्थिक व्यवस्थापनका कामहरू गर्नेछ। यसले जेठ 15 गते प्रस्तुत हुने बजेटलाई महत्त्वपूर्ण मार्गदर्शन समेत प्रदान गर्छ। त्यसैले यसलाई महत्त्वपूर्ण दस्तावेजको रूपमा मानिन्छ। संसद नीति तथा कार्यक्रमहरू माथिको बहस समेत राम्रो हुने गरेको स्वागत ऐतिहासिक र इतिहासमा देखेका छौँ। यसपटक भने नीति तथा कार्यक्रममा संसद प्रस्तुत हुन्छन्, तर सांसदहरूले यसमा पर्याप्त छलफल गर्न भने पाउने भएका छैनन्, किनभने यसमा निकै महत्त्वपूर्ण समाचार छ। किनभने अब बालेन सरकारको एकलौटी सरकार छ, 182 सांसदहरू रासपाकै छन्। त्यसैले छलफल कस्तो होला, छलफल रासपाकै पक्षमा हुन्छ भन्ने कुरा प्रश्न देखिएको छ। किन ओछ्याइयो त छलफलको समय? संघीय संसदका प्रवक्ता एवं एकराज गिरी समय अभावको कारणले संसद नीति तथा कार्यक्रम माथिको छलफलको समय घटाइएको बताएका छन्। सरकारले फ्री बजेट चिन्ने र विनियोजन गर्ने विधेयकको सिद्धान्त तथा प्राथमिकता कर प्रस्ताव बाहेक 31 गते भित्र प्रस्तुत गर्नुपर्ने अवस्था भएकाले नीति तथा कार्यक्रमको समय छोटाइएको जानकारी दिएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बजेट प्रस्तुत हुनुभन्दा कम्तीमा 15 दिन अगाडि विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। प्रवक्ता गिरी भन्छन्, यो बुँदा 31 गते त यसलाई प्रस्तुत गर्नै पर्नेछ। त्यसैले वैशाख 30 गते नै नीति तथा कार्यक्रममाथि छलफल टुङ्गाउने भएकाले यस्तो काम गरिएको भनेको छ। त्यो सबै केही न केही बहाना बनाएको भन्दै सरकारप्रति कांग्रेस, एमाले, नेकपा जस्ता विपक्षी दलहरूले आपत्ति जनाएका छन्। यो केही होइन, सरकारले बहाना बनाएको, सरकारले खालि हामी विपक्षीहरूलाई पेलेर लान खोजेको भन्दै उनीहरू पनि कडा रूपमा प्रस्तुत भएका छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। राष्ट्रिय सभाबाट अध्यादेश रोक्ने विपक्षी दलहरूको तयारी। सरकारले ल्याएको अध्यादेशहरू राष्ट्रिय सभामा रोक्ने विपक्षी दलहरूको गृहकार्य बढेको छ। नेताहरूका अनुसार राष्ट्रिय सभाका मुख्य तीन दल नेपाली कांग्रेस, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच लगभग सहमति जुटेको छ। तर सबै अध्यादेश रोक्ने अथवा केही अध्यादेश मात्र टुङ्गो लगाउने भन्नेमा भने अहिलेसम्म टुङ्गो लागेको छैन। प्रक्रियाका हिसाबले सबै अध्यादेशप्रति असहमति जनाउनु पर्ने तर्कमा नेताहरू सतहमा आएका छन्। तर कतिपय अध्यादेशका प्रावधान लाभग्राही पक्षलाई हेर्नुपर्ने मत पनि यी दलहरूले देखाएका छन्।
संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न बनेको अध्यादेशलाई भने राष्ट्रिय सभामा रोक्ने तीनवटा दलकै सहमति जस्तो देखिएको छ। राम्रो निर्णयलाई समर्थन रहन्छ, तर लोकतन्त्रलाई कुचल्ने गरेर ल्याएको अध्यादेशलाई जसरी पनि रोक्नुपर्ने भन्दै माओवादी, काङ्ग्रेस, एमाले जस्ता विपक्षी दलहरूले एकदमै अडिग भएर लागिरहेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राज्यको शक्ति सन्तुलन र लोकतान्त्रिक अभ्यास अस्वीकार गर्ने उनीहरूको निष्कर्ष छ। यो अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले एक पटक फिर्ता गरेका थिए। दोस्रो पटक पनि त्यही अध्यादेश सरकारले पठाएपछि प्रमाणीकरण गरेका हुन्। प्रमाणीकरण भएको अध्यादेश बमोजिम अध्यक्ष र कम्तीमा 3 जना भए गुणपूर्वक संख्या मानिने व्यवस्था गरिएको छ। प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता सदस्य रहने संवैधानिक परिषद यसअघि अध्यक्ष र कम्तीमा 4 सदस्य भए गुणपूर्वक संख्या पुग्ने व्यवस्था थियो। विपक्षी दलका नेताहरूलाई समेत राखेर शक्ति सन्तुलन कायम गर्ने व्यवस्था हटाइएको अध्यादेश राष्ट्रिय सभाबाट पारित हुन नदिने सबै विपक्षी दलहरू एकजुट भएका छन्। हाम्रो बीच पटक पटक कुरा भएको छ, यसलाई पास गर्न दिनु हुँदैन। नेपालका नेताहरू पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश पारित हुन नदिनेमा सहमत भएर जुटेका छन्। कति बेला राजसभा आउला र अध्यादेश रोकौला भन्दै पुरै हेरेर बसिरहेका छन्। स्रोतका अनुसार नेकपाका संयोजक एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्ड आफै विपक्षी दलका शीर्ष नेताहरूसँग यो एजेन्डामा छलफल गरिरहेका छन्। औपचारिक भेटवार्ता नभएपछि टेलिफोन मार्फत प्रचण्डले काङ्ग्रेसका सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताहरूसँग संवाद गरिरहेका छन्। थापा र ओली पनि राष्ट्रिय सभाबाट अध्यादेश पारित हुन नदिनेमा सहमत जुटाइरहेका छन्। अझ र अझै पनि कुन कुन अध्यादेश रोक्ने भन्ने टुङ्गोमा पुगिसकेका छैनन्। प्रक्रियागत हिसाबले अब सबै अध्यादेश नै अस्वीकृत गर्नुपर्छ भन्ने कुरामा अब विपक्षी दलहरू लागेका छन्। अब राजसभाले कसरी जाला, राजसभाले कस्तो खालको अब संवैधानिक प्रक्रिया अपनाउला, अब राजसभाले कसरी गर्ला त? अब अध्यादेश राष्ट्रपतिबाट त पास भयो र अब माथिबाट हुन्छ कि हुँदैन, त्यो संविधानले गर्न सक्छ कि सक्दैन, अब कसरी जाने भन्ने कुरामा पनि रवि बालेन तथा शीर्ष नेताहरू बीच गोप्य भेटवार्ता भएको समाचार न्युज नेपाल टिभीलाई प्राप्त भएको छ। घेराबन्दीमा देउवा दम्पति विरुद्ध रेड नोटिसका लागि पुनः इन्टरपोललाई पत्रचार। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा देउवामाथि कानुनी फन्दा कसिँदो हुँदै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा नेपाल प्रहरीले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पुनः पत्रचार गरेको छ। केही समय अगाडि विवरण अपुग भएको भन्दै रोकेको इन्टरपोलले थप विवरण मागेपछि बिहिबार प्रहरीले विस्तृत जवाब पठाएको छ। उनीहरूमाथि लागेको आरोप के हो अनि कस्तो अवस्थामा रेड नोटिस जारी हुन्छ त? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा नेपाली राजनीतिको केन्द्रमा दशकौंदेखि राज गरिरहेका व्यक्ति हुन्। यो जोडी अहिले कानुनी राडारमा परेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि गम्भीर आर्थिक अनियमितताको सुइको पाइसकेको छ। इन्टरपोलले काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो NBC मार्फत पठाएको रेड नोटिसको प्रस्तावमा इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेपछि नेपाल प्रहरीले अहिले ठोस जवाब पठाएको छ। शुद्धिकरणमा अनुसन्धान अघि बढाएको देखिएको उल्लेख गर्दै अरू सम्बन्ध कसुर भए नभएको विषयमा इन्टरपोलले सोधेको थियो। कतिपय अदालतमा कागज जागज समेत इन्टरपोलले माग गरेको थियो। विभागले भने देउवा दम्पतिको घरमा जलेको अवस्थामा भेटिएका विदेशी नोटहरू सहितका विषयमा अनुसन्धान भइरहेको भन्दै विवरण पठाएको छ। उनीहरू केही कागज जागज समेत पठाएको विभागका अधिकृतहरूले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इन्टरपोलबाट रेड नोटिस जारी गर्दै सहयोगका लागि पत्र पठाएको छ। इन्टरपोलले यसअघि देउवा दम्पति विरुद्धको कसुरबारे प्रश्न उठाएको थियो। विभागका अनुसार उनीहरूको बुढा नीलकण्ठ स्थित निवासमा जलेको अवस्थामा फेला परेका विदेशी नोट र सम्पत्तिको स्रोत नखोलेको विषयमा अनुसन्धान भइरहेको छ। रोचक त के छ भने सुरुमा पक्राउ पुर्जी बिना नै रेड नोटिस मागिरहेकोमा इन्टरपोलले प्रश्न उठाएपछि मात्रै चैत 24 गते जिल्ला अदालत काठमाडौँबाट देउवा दम्पति विरुद्ध पक्राउ अनुमति लिएको थियो। कहाँ छन् त देउवा दम्पति, कहिलेसम्म नेपाल आउँछन्? यस विषयमा पनि महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। सर्वोच्च अदालतले लघु वित्त र वित्तीय संस्थाहरूको कामकाजमा अवरोध पुर्याउने तथा ऋण तिर्दिन र नतिर्ने अभियान चलाउनेलाई कारवाही गर्न सरकारको नाममा परमादेश जारी गरिएको छ। सर्वोच्चले लघु वित्त विरुद्ध गतिविधि रोक्न सरकार तथा मातहतका निकाय सक्रिय हुन आदेश दिएको छ। विराटनगरका अधिवक्ता सधिन कार्की सहितले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश दय हरिप्रसाद फुसियाल र बालकृष्ण ढकालले संयुक्त इजलासले लघु वित्तको कार्य सम्पादनमा अवरोध गर्ने व्यक्ति र माथि कानुनी कारबाही अघि बढाउन परमादेश जारी गरेको हो। 6 पुस 2082मा फैसला गर्दै सर्वोच्चले लघुवित्तसँग सम्बन्धित व्यक्तिलाई कुनै पनि प्रकारको अवरोध भएको खण्डमा सरकारले सक्रिय प्रतिविधान गर्न सक्ने आदेश दिएको थियो। सरकारले लघु।